महिलाहरूले हरेक वर्ष विभिन्न कार्यक्रम गरेर मनाउने चलन छ र त्यो चलन अनुसार हामीले विभिन्न खालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न समुदाय क्षेत्रका दिदीबहिनीहरूले आफ्नै किसिमबाट विभिन्न ढङ्गले मनाउँदै आइरहेका छन्। र वास्तवमा भन्ने हो भने तीज सम्पूर्ण महिलाहरूको निम्ति एउटा पर्व हो। परापूर्वकालदेखि नै यो तीज पर्वलाई हाम्रा आमा दिदीबहिनीहरूले आफ्ना कथा व्यथा दुःख कष्टलाई पोख्ने एउटा माध्यमको रूपमा पनि प्रयोग गर्दै आउनुभएको छ। वर्षभरि आफ्ना दुःख कष्ट गरेर वर्ष दिनमा एकपटक माइती गएर सबै दिदीबहिनीहरूसँग भेटघाट भएको बेलामा आफ्ना दुःख कष्ट व्यथाहरूलाई एक आपसमा साटासाट गर्नको लागि गीतको माध्यमबाट यसरी साटासाट गर्ने, तीज मनाउने, रमाइलो गर्ने जुन चलन छ, त्यो चलन अनुसार अहिले हामीले एउटा समय परिस्थिति अनुसार, समय अनुसार हामीले।
मैले ठगिहालेँ, यस्तो रमाइलो गर्ने दिनहरू गए अब।
के भने हौ त्यस्तो रमाइलो गर्नुपर्छ नि।
अहिलेको जमानामा पनि यस्तो भनेर हुन्छ त? जाऊ रमाइलो गर्नु।
जाऊ।
जाऊ।
पछि पनि आफ्नै देशमा केही गर्छु भन्ने भावनादेखि यो समाजलाई तिमी जस्तै बुहारीको खाँचो छ।
रमा दिदी, के भयो? हजुर त हिलामै भएर आउनु भएछ त।
के हुनु नि, माइत जान लागेको, खाल्डाखुल्डीमा ट्रक फसेर जाममै पर्यो। अझ 4-5 घन्टा लाग्ला जस्तो छ, त्यही भएर फर्केको। बरु विवाहिता महिलाहरूको नृत्य प्रतियोगिता हेरेर यसपालिको तीज यतै